प्रस्तुत छ विक्रम सम्वत 2083 वैशाख 22 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट सदाको जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। यसो गर्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले अगाडि पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहोला। राशिफल श्रवणबाट दिनभरि हुन सक्ने विभिन्न अनहोनीबाट बच्न सकिन्छ भन्ने मान्यता छ। त्यसैले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला। हजुरहरूले आज कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, यी सबै कुराको जानकारी पाउनुहुनेछ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि जहिले पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। राम्रो लागे हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। विक्रम सम्वत 2083 वैशाख 22 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2026 मे 5 तारिक रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, बसन्त ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुद्ध कृष्ण पक्ष वछलागा, तिथिमा चतुर्थी, आज अहोरात्र रहने देखिन्छ। नक्षत्रमा ज्येष्ठा नक्षत्र बिहानको 11:17 सम्म, त्यस पछाडि मूल। योगमा शिव रातको 10:52 सम्म, त्यस पछाडि सिद्धि। करणमा भव बेलुकाको 4:28 सम्म, त्यस पछाडि बालव रातको 5:28 सम्म, त्यस पछाडि कौलव। चन्द्रमा वृश्चिक राशिमा बिहानको 11:17 सम्म, त्यस पछाडि धनु राशिमा चन्द्रमाले आज प्रवेश गर्ने दिन हो। चन्द्रमा धनु राशिमा प्रवेश गरेसँगै श्री सूर्य मेष राशिमा रहिरहेको अवस्था छ यो महिनामा। बृहस्पति मिथुन राशिमा आनन्दादि योगमा मुद्गर योग। चन्द्रमाको दिशा बिहानको 11:17 सम्म उत्तर, त्यस पछाडि पूर्व। चन्द्रमाको रङ बिहानको 11:17 सम्म रातो, त्यस पछाडि पहेँलो। वार्सुल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य। आज बिहानको 11:17 सम्म जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:24 मा, सूर्यास्त बेलुकाको 6:39 मा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज मङ्गल चतुर्थी व्रत रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह, रुद्री अनि अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:18 देखि बेलुकाको 4:57 सम्म काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 8:46 देखि बिहानको 10:24 सम्म। रोग उद्वेग बेला बिहानको 5:29 देखि बिहानको 8:46 सम्म। कालबेला दिउँसोको 1:41 देखि दिउँसोको 3:19 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी चाहिँ राम्रो मानिँदैन। पुरानै काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। आज यो समयमा कतै यात्रामा निस्कनै पर्यो भने सखर अथवा अमला खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:24 देखि दिउँसोको 1:41 सम्म। अभिजित मुहूर्त बिहानको 11:36 देखि दिवा 12:29 सम्म। प्रदोष बेला साँझको 6:36 देखि रातको 8:51 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा भए पनि दिन ढल्किँदै जाँदा धनु राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज सूर्योदयकालीन समयमा चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा शनि मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा सूर्य बुध, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिमा।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको दिन के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौँ भावमा नै चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा आज नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:17 सम्म आठौँ भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज मङ्गलबार पनि रहेको छ।
आज मिश्रित फलदायी दिन तपाईहरुका लागि देखिएको छ। धेरै मेहनत गर्नुपर्ने, धेरै पसिना बगाउनु पर्ने खालको समय तपाईहरुका लागि हो। आज गरेको प्रयासमा ढिलै तपाईहरुलाई सफलता मिल्छ, छिट्टै चाहिँ मिल्दैन भन्ने यस्तो प्रकारको समय देखिन्छ र सानो प्रयास आफूले गर्नुपर्छ। विभिन्न अड्डा, अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउनका लागि आजको दिन अलि झन्झटिलो तपाईहरुका लागि देखिएको छ। तपाईहरुको काम नै नबन्ने भनेर भन्ने त समय होइन, तर पनि धेरै ढिलो बन्ने, आफूले सोचेकै समयमा नहुने यस्तो प्रकारको समय देखिन्छ। पहिले आफूले गरेका क्रियाकलापको सही मूल्याङ्कन हुन अलि गाह्रो पर्न सक्छ। हुन त आजको दिनमा नयाँ नयाँ कुनै पनि कामको थालनी गर्न राम्रो हुँदैन। आज अलि बेलुकातिर चाहिँ तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। दिनको सुरुवातमा आज पनि कहाँ जाउँ, के गरौँ यस्तो अवस्थामा पर्ने समय हो। परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित हुन्छ भन्ने समय दिनको अन्त्यतिर देखिएको छ। आज पारिवारिक समस्याहरूलाई हल गर्न सक्ने खालको समय पनि रहनेछ। आज अप्ठ्यारा परिस्थितिहरू, विभिन्न बाधा व्यवधानहरूलाई हटाउँदै चुनौतीसँग जुझ्दै तपाईहरू अगाडि बढ्नुपर्ने खालको समय हो। सानो प्रयासले रोकिएका कामहरूलाई अगाडि बढाउनु पर्ने खालको समय देखिएको छ। तपाईहरूले अरूबाट प्रशंसित हुनका लागि केही समय कुर्नुपर्ने खालको दिन पनि रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहेको खण्डमा तपाईहरूलाई केही मनमा शान्ति उत्पन्न हुनेछ। जब जब दिन छिपिँदै जान्छ भाग्यबलमा अभिवृद्धि हुँदै जानेछ। दिनको सुरुवातमै चाहिँ आज पनि चोटपटकको विशेष समय देखिएको छ। आज कम्ती बोल्नुपर्छ, धेरै आफ्नो काममा सक्रिय रहनुपर्छ, खट्नुपर्छ, यस्तो प्रकारको समय हो। हाँके ताकेका काममा सफलता मिलोस् भन्नका लागि अग्रज व्यक्तिहरूको आशीर्वाद लिन निकै जरुरी तपाईहरूका लागि देखिएको छ। आज गाढा पहेँलो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। योभन्दा विपरीत हिँड्दा कहीँ न कहीँ अप्ठ्यारा स्थितिहरू अझ बढी रहनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, केही झन्झटिलो समय तपाईहरूका लागि देखिएको छ। राम्रै काममा अगाडि बढिरहँदाखेरि पनि बीचबीचमा तपाईहरूलाई अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू आउनेछन्। जति पनि तपाईहरू परोपकारका क्षेत्रमा हुनुहुन्छ त्यहाँनिर पनि केही न केही असर हुन्छ भने राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गरिरहेका व्यक्तिहरूलाई पनि केही अप्ठ्यारो पर्ने, शत्रु लाग्ने समय रहेको छ। शिक्षा क्षेत्रमा अलिकति थोरै सुधारोन्मुख समय चाहिँ हो, थोरै होलो खुकुलो त होला, केही अशान्त मन थोरै शान्त त बनाउन सक्नुहुन्छ, तर पनि आज पनि भने जस्तै लाभ लिन चाहिँ अलि गाह्रो पर्छ। छात्र छात्रालाई मध्यम भाग्यबलको समय आज पनि देखिएको छ। तपाईहरूले पूर्वतिर फर्किएर स्व अध्ययनमा जोड दिनु विशेष राम्रो हुनेछ। हजुरहरू प्रेमी प्रेमिकाले पनि आज निकै बोल्दा, हिँड्दा, खाँदा होस पुर्याउनु पर्ने खालको समय देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि चाहिँ अरूको कामबाट चाहिँ सामान्य लाभ मिल्ने समय देखिन्छ। तर विभिन्न चाहिँ ठाउँमा ठुल्ठुला रुपियाँ पैसाहरू लगाउनु, कसैलाई ऋण सापटी दिनु आजको दिनमा त्यति राम्रो चाहिँ देखिएको छैन। यो कुरामा विशेष सावधान रहनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो। आज पनि भाग्यबल 55% रहन्छ।
टरस वृष राशि।
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर अब आज दिन ढल्किँदै जाँदा सातौं भावबाट आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन तपाईहरूका लागि देखिन्छ। यानि कि बिहानको 11:17 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन छ।
आज मंगलबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा महत्त्वपूर्ण काम गरिहाल्नुपर्छ। भरे गरौँला भनेर साँचेर राख्नुभयो भने जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूलाई विभिन्न चुनौतीहरूसँग जुझ्नुपर्ने विभिन्न समस्याहरू देखिन सक्नेछ। उल्झन सुल्झाउने निकै महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिएको छ। आज दाम्पत्य जीवन र प्रणय सम्बन्धमा दिनको सुरुवातको चरणमा निकै शुभ फल प्राप्ति हुन सक्नेछ। तपाईहरूले बोलेका कुराहरू लागू हुनेछ। तर जब दिन ढल्किँदै जान्छ आफूले राम्रो बोलो भने पनि नजिकका व्यक्तिले नराम्रो सुन्ने अथवा तपाईहरूको खेदो खन्न सक्ने यस्तो अवस्था रहनेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि पनि दिनको सुरुवाती चरण ठिकै देखिएको छ। आज तपाईहरू ज्यादा भावुक बन्नुपर्ने खालको समय रहन्छ। खराब ऊर्जा प्राप्त हुन सक्ने खालको सङ्केत दिनको अन्त्यतिर देखिएको छ। संयमी बन्नुपर्छ, सचेत बन्नुपर्छ भन्ने यस्तो समय हो। सानातिना घरायसी समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूको दैनिकीमा परिवर्तन आउने समय पनि दिनको सुरुवातमा रहेको छ। खास गरी आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदै पनि बेलुकातिर तपाईहरूभन्दा अलिकति विपरीत धारणा उनीहरूले राख्छन् भन्ने खालको समय देखिएको छ। खास गरी जीवनशैलीमा केही परिवर्तन हुने समय पनि हो र नजिकैका व्यक्तिसँग वैचारिक मतभेद दिनको अन्त्यतिर हुन्छ। दिनको सुरुवातमा कतै डकुमेन्ट पेश गर्नु छ, कतै केही गर्नुपर्ने छ भने तपाईहरू तुरुन्त अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूसँग केही न केही चुनौतीहरू चाहिँ आइपर्छन्। दिनको अन्त्यतिर तपाईहरूलाई दोस्रो व्यक्तिले कहीँ न कहीँ अपमानित तुल्याउन सक्ने समय पनि रहेको छ। तर अपरझट आफूले नचाहेका क्षेत्रबाट सामान्य लाभ हुने समय पनि देखिएको छ। जीवन साथी अथवा दाजुभाइसँगको सम्बन्धलाई दिनको सुरुवातमा राम्रो बनाउन सक्नुहुनेछ, तर दिनको अन्तिममा भने केही चिडचिडाहट तपाईहरूमा रहनेछ। तपाईहरूले अलिकति अनुकूल वातावरण मिलाएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नु अझ तपाईहरूका लागि श्रेयस्कर रहनेछ। तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। दिनको सुरुवातमा यदि कर्मचारी वर्ग हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने पनि, तर दिनको अन्त्यतिर चाहिँ तपाईहरूले कर्मचारी वर्गले पनि निकै सचेत रहनुपर्छ। आफूले भनेको कुराभन्दा विपरीत अरूले कर्म गरिदिन सक्छन् भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि उत्तम समय देखिएको छ र तपाईहरूले गर्नै पर्ने काममा विशेष लाभ मिल्छ घरभन्दा बाहिर रहने महानुभावहरूका लागि भन्ने समय हो। सवारी साधन आदि चलाउँदा, गाडी हाँक्दा, बाटो काट्दा दिनको अन्तिममा सचेत रहनुपर्नेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रै समय देखिएको छ। तपाईहरूले चालेका कदममा सफलता मिल्छ र तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गलाई पनि राम्रो समय हो। खेतीबालीमा केन्द्रित हुने व्यक्तिलाई, खेल क्षेत्रमा रहने व्यक्तिलाई पनि दिनको सुरुवातमा राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्टदेव भगवान श्री महादेव, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% नै रहन्छ।
जेमिनाई मिथुन राशि।
जति पनि मिथुन राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ होला, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रोग ऋण शत्रुका घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा साझेदारी, पेसा, व्यवसायसँग सम्बन्धित, जीवनसाथीसँग सम्बन्धित भाव सातौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 11:17 सम्म छैटौँ भावमा, त्यसपछि सातौँ भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज मङ्गलबार पनि रहेको छ।
आजको दिनमा उल्झन सुल्झाउने निकै महत्त्वपूर्ण समय देखिएको छ। तपाईहरूले कोही व्यक्तिहरूसँग तर्क वितर्क गर्नुपर्ने समय पनि रहेको छ। कुनै पनि वाद विवादमा आफ्नो जितको समय देखिएको छ। विशेष कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। तपाईहरूले मन प्रफुल्ल बनाएर अघि बढ्नुपर्छ। हुन त दिनको सुरुवातमा तपाईहरूमा अलिकति कहीँ न कहीँ जिद्दीपनामा वृद्धि पनि हुन सक्नेछ अथवा तपाईहरूले सहनशील बन्दै गर्दाखेरि पनि अर्को व्यक्तिले दिनको सुरुवातमा हेप्न सक्ने समय होइन, तर दिनको अन्त्यमा भने अलि हेप्न पनि सक्छन् भन्ने समय हो, तर जित आफ्नै हुन्छ, आफैले लाभ लिन सक्नुहुन्छ। आज राम रमाइलोमा ध्यान केन्द्रित हुने समय पनि देखिएको छ। शान्त बनेर काममा अगाडि बढ्नुपर्छ भन्ने समय रहेको छ। घरायसी सुख सुविधा र माया प्रेमका लागि तपाईहरूले समय दिनुपर्छ भन्ने खालको दिन देखिन्छ। आजको दिनमा आफूले दैनिक खानपान आदिमा ध्यान दिनुपर्ने खालको समय पनि रहेको छ। घुमघाममा विशेष ध्यान दिनुपर्नेछ। भेटघाटको समय पनि देखिएको छ। आज धेरै व्यक्तिहरूसँग आफू घुलमिल भएर काम गर्न सक्ने समय देखिन्छ। जब जब दिन छिपिँदै जान्छ तब तब तपाईहरूका लागि समय राम्रो हुँदै जान्छ, भाग्यले साथ दिन्छ भन्ने समय रहन्छ। मेहनती बन्नुपर्छ, अत्याधिक तपाईहरूले मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि रहन्छ। आज मातृपक्षको आशीर्वाद पनि तपाईहरूलाई मिल्छ अथवा मामली पक्षको आशीर्वाद प्राप्ति हुन्छ भन्ने समय रहेको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरूमा प्राप्ति हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। लामो समयदेखि नबनेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रै समय देखिएको छ। आजको दिनमा विलासिताका भावनाहरू जागृत हुन्छ भन्ने खालको समय पनि देखिएको छ। पारिवारिक खुसीका लागि खर्च बढ्न सक्ने खालको समय पनि देखिन्छ। दम्पति र प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती समस्या आदिलाई हल गर्ने महत्त्वपूर्ण समय पनि आज देखिएको छ। कुनै पनि खुसीका खबर प्राप्तिको समय पनि रहेको छ। हलुका रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहने महानुभावहरूमा सही ऊर्जा प्राप्तिको समय पनि रहेको छ। आज तपाईहरूले दैनिक कामधन्दा आदिमा प्रवास क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आफूले चाहिँ कोही व्यक्तिहरूलाई सही सल्लाह दिनुपर्ने खालको समय पनि रहेको छ। अरूको हितको लागि तपाईहरूले कर्म गर्नुपर्ने खालको समय रहेको छ। अब यसरी हेर्दा छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। तपाईहरूले सानो मेहनतले पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरू जति पनि श्रम गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूलाई केही राहतको समय अब रहनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेव राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम कामदेव आय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि।
जति पनि कर्कट राशि हुने महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा कृष्ण पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहे पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 11:17 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मङ्गलबार पनि रहेको छ।
दिन भाग्यशाली भएर तपाईहरुका लागि देखा परेको अवस्था त हो, तर तपाईहरु घरिघरि सोचाइमा ज्यादा पर्न सक्ने समय हो। बौद्धिक चिन्तनमूलक क्रियाकलापमा दिन बित्ने समय रहेको छ। घर परिवार र सन्तति पक्षको साथ सहयोग तपाईहरुलाई प्राप्ति हुँदै जानेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। ज्ञानगुणका क्षेत्रमा तपाईहरुको मन आकर्षित हुने समय पनि रहेको छ। आज सही समयमा सही कार्यमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। विभिन्न आर्थिक समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। खर्च वर्च आदिमा वृद्धि हुने समय दिनको सुरुवातमा हो, तर सही ठाउँमा नै तपाईहरुको खर्च हुनेछ। सही व्यक्तिसँग सङ्गत हुने संकेत देखिएको छ। विभिन्न आर्थिक समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। रिसको कारणले केही असर पनि बेलुकातिर चाहिँ पर्न सक्छ, त्यसैले रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुले आत्मबल र संयमता पटक्कै गुमाउनु हुँदैन, अनि मात्रै तपाईहरुका लागि राम्रो हुन्छ। आफू कर्मप्रति जागरुक बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरुले आफ्ना नाता गोता आदिलाई केही सम्झाउनु पर्ने अवस्था पनि आउँछ भन्ने दिन हो। सन्तति पक्षका समस्यालाई हल गर्न अभिभावक वर्गका लागि निकै महत्त्वपूर्ण समय रहेको छ। तपाईहरुले रिस रागमा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि कन्ट्रोल गर्नु राम्रो हुनेछ। मन पराएका व्यक्तिलाई मन मुटुमा सजाएर अगाडि बढिरहँदा तपाईहरुलाई केही हदसम्म राम्रो पनि हुँदै जानेछ। पेसामा विशेष धक्का पर्ने खालको समय होइन। तपाईहरुले गरेका दैनिक पेसाबाट लाभ मिल्नेछ भने तपाईहरुको प्रशंसा अथवा तपाईहरुले गरेको कामको कर्मको प्रशंसा अरूले गर्छन्। कोही व्यक्तिहरूसँग तपाईहरुको चाहिँ झमेला परो, बहस परो भने पनि आफू त्यो बहसबाट अलिकति बाहिरै निस्कनु राम्रो हुनेछ। अराजक समूहहरूबाट तपाईहरुले बच्नु राम्रो हुनेछ। निराशा र वैराग्यका भाव घरिघरि तपाईहरुमा मडारिन सक्नेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। तपाईहरुले आफ्नो कार्यक्षेत्रमा दोस्रो व्यक्तिलाई खटाएर पनि लाभ लिने समय हो। तपाईहरु जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ नि, विशेष तपाईहरुले लाभ लिन सक्ने, जस्तै घरभन्दा चाहिँ टाढा प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरु सफल बन्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गरेर तपाईहरु छात्र छात्रा विद्यार्थीवर्गले पठन पाठनमा अगाडि बढ्नुहुन्छ भने लाभ पनि मिल्छ भन्ने खालको दिन देखिएको छ। दक्षिण दिशालाई दाहिने बनाएर स्व अध्ययनमा जोड दिनु राम्रो हुनेछ। आज तपाईहरुले कहीँ न कहीँ जस्तै प्राइभेट क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने पनि अरूलाई अवसर दिनुपर्ने समय हो। अनि तपाईहरु जति पनि खेल क्षेत्रमा हुनुहुन्छ तपाईहरुमा सही ऊर्जा प्राप्तिको समय देखिएको छ। अनि तपाईहरुले छरछिमेकका समस्यालाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुन्छ, खुसी मिल्छ भन्ने खालको समय देखिएको हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ होला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन रहन्छ। यानि कि आज बिहानको 11:17 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। तपाईहरूले आजको दिनमा सुरुवाती चरणमा अलि आफ्ना दैनिक काम धन्दा आदिमा धैर्यवान बन्नुपर्नेछ। हुन त आज पनि जब दिन ढल्किँदै जान्छ तब चाहिँ तपाईहरुलाई राम्रो हुनेछ, थोरै भए पनि सहज हुन्छ। यसको मतलब हामीले यसरी बुझ्नुपर्ने हुन्छ। जहिले तहिले तनावै लिएर हिँडिराख्नु भएको थियो, विभिन्न समस्यामा जहिले तहिले परिराख्नु भएको थियो भने पनि अलिकति केही हदसम्म राम्रो हुनेछ। डुबेको धनलाई फिर्ता ल्याउनका लागि केही प्रयासरत रहने व्यक्तिहरूका लागि राहत मिल्ने संकेत बोकेको समय हो। आज ज्ञानगुणका क्षेत्रमा तपाईहरू पनि ध्यान केन्द्रित गरेर अगाडि बढ्नु राम्रो हुन्छ। जब दिन ढल्किँदै जान्छ तब तपाईहरूले चाहिँ दार्शनिक विषयमा आकर्षित हुने केही कुराहरू सिक्नुपर्छ, बुझ्नुपर्छ भन्ने यो प्रकारको भाव तपाईहरूलाई आउँछ। यस्तो समय हो। आफूले गरेको प्रयासबाट सार्थक फल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। ज्यादा खिन्न बनेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। आफूले घरायसी काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाएर अगाडि बढ्न सक्नुहुनेछ। ज्ञान बुद्धि र विवेकको सही उदय हुन सक्ने खालको समय दिनको अन्त्यतिर मात्र देखिन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूलाई कोही फसाउने व्यक्तिहरू जागरुक हुन सक्छन्। जस्तै तपाईहरूले चाहिँ राम्रै सोच्नुहुन्छ, अरूको भलो होस्, अरूको हित होस् भनेर भन्नुहुन्छ, तर आफ्नै अहित गर्ने व्यक्तिहरू ज्यादा हुन सक्छन्, शत्रु लाग्छन्, तपाईहरूलाई चाहिँ घरमा कुरा लगाएर भजाइदिन्छन्। त्यसैले बाहिरी व्यक्तिको धेरै कुरा सुन्नुभन्दा पनि आफ्नै घरभित्रका व्यक्तिहरूले के भन्दैछन् त्यो कुरालाई ध्यान दिनु राम्रो हुनेछ। नभए रिस रागका कारणले एकैछिनको चाहिँ आफ्नो चाहिँ समस्याले गर्दा पछिसम्म चाहिँ सम्बन्धमा असर पर्न सक्छ। यी कुराहरूमा ध्यान दिनुहोला। अलिकति आज पनि दिनको सुरुवाती चरण तपाईहरूको बिग्रिएको देखिन्छ। कतै काम गर्नबाट मन बाहिर निस्कन सक्छ। गर्दै भन्दै आइरहेको काम छोड्न मन लाग्ने, यस्तै हो, जति गरे पनि हुँदैन भने जस्तो तपाईहरूलाई निराशा बोध हुने समय हो। तर नआत्तिनुहोला। जति तपाईहरूले आफ्ना इष्टदेवको स्मरण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई ऊर्जा मिल्छ, आत्मिक शान्ति मिल्छ। तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्नका लागि मेहनत गरिराख्नु भएको छ, प्रयास गरिरहँदाखेरि पनि लाभ मिलिरहेको छैन भने आज दिन ढल्किँदै जाँदा केही राम्रो हुन्छ। यो कुरामा ध्यान दिनुहोला। अब जस्तै तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्गले तपाईहरूले चाहिँ आधुनिकीकरण, तपाईहरूले उपकरणहरू प्रयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय देखिएको छ। नकारात्मक सोच राख्ने व्यक्तिहरू प्रति तपाईहरूको सकारात्मक सोच रहन्छ भन्ने समय हो। आकाशे रङको प्रयोग गर्नुहोला। यसो भयो भने तपाईहरूलाई कोही व्यक्तिले नराम्रो दृष्टिकोणले हेर्दै थियो भने पनि राम्रो दृष्टिकोणले हेर्छन्, नराम्रो गर्दै थियो भने पनि राम्रो गर्छन्। यस्तो अवस्था रहनेछ। खटपट तपाईहरूमा परिरहेको थियो भने शान्त बनेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा केही सवारी साधन आदिको प्रयोगमा दिनको सुरुवातमा निकै सचेत रहनुपर्छ, कम्ती बोल्नुपर्छ, धेरै अरूको कुरा सुन्नुपर्छ अनि शास्त्रगत हिसाबमा तपाईहरूले काम गर्नुपर्छ भन्ने यस्तो समय देखिएको छ। नीतिगत हिसाबमा जस्तै कुनै पनि नियम र अनुशासनलाई तपाईहरूले पालन गरेर अगाडि बढ्नुपर्छ। यो कुरामा ध्यान दिएर अगाडि बढ्नुहोला अनि मात्र तपाईहरूका लागि राम्रो हुनेछ। आज नआत्तिकन तपाईहरू अगाडि बढ्नुहोला। ज्ञान र विवेकको उदय तपाईहरूलाई बिस्तारै हुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा विद्यार्थी वर्गमा अलिकति कहीँ न कहीँ छिटपुट ज्ञानको कमी हुन सक्ने खालको संकेत देखिन्छ। शुभ अङ्क आजको एक अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन छ। यानि कि आज बिहानको 11:17 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ।
आज राम्रो नराम्रो दुवै खालका समाचार सुन्ने समय तपाईहरुका लागि हो। सुरुमा सामाजिक र परोपकारका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुनेछ र यो हुनु राम्रो पनि हो। फेरि तपाईहरुका लागि आफ्नै लागि राम्रो हुन्छ। कर्म गर्दै जाँदा विशेष तपाईहरुमा सही ऊर्जा पनि प्राप्ति हुन्छ र परोपकारका क्षेत्रमा अगाडि बढिरहँदा तपाईहरुलाई आनन्दको महसुस हुन्छ। र आज दिनको अन्त्यतिर चाहिँ केही असहज परिस्थिति तपाईहरुमा सृजना हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुनेछ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ। दिनको अन्त्यमा प्रेम र प्रणय सम्बन्धमा केही तिक्तता हुन सक्ने खालको सङ्केत पनि दिनको अन्त्यतिर देखिएको छ। तर दिनको सुरुवातमा चाहिँ आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाएर अगाडि बढ्न सक्ने समय हो। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। मातापिता वा घरका ज्येष्ठ सदस्य आदिको स्वास्थ्य समस्या दिनको अन्त्यतिर रहन सक्नेछ। आज घर परिवारसँगै बस्नेहरूका लागि खासै नराम्रो समय चाहिँ होइन। विशेष घर परिवारका सदस्यलाई आफूतिर केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले विशेष तरिकाले मान्यजन आदिको सेवा गर्नुपर्ने, सत्कार गर्नुपर्ने, केही मान्यजन आदिलाई चाहिँ समय दिनुपर्ने खालको दिन देखिएको छ। अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सही सहयोग गर्न पाउँदा तपाईहरूको मन प्रफुल्लित रहन्छ। केही खुसी तपाईहरू रहन सक्नुहुनेछ। केही तपाईहरूलाई चाहिँ जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूलाई पनि आफ्नो काममा समस्या भइरहेको थियो भने अलिकति राहत मिल्ने समय तपाईहरूका लागि देखिएको छ। दिनको अन्त्यमा चाहिँ आजको दिनमा जस्तै धारिला हात हतियार आदिको प्रयोगमा निकै सचेत रहनुपर्छ अथवा कामै आफ्नो त्यस्तै छ भने पनि तपाईहरूले चाहिँ धेरै यताउता सोचिरहनु हुँदैन। बरु ढिलो होस्, आफ्नो काम सफल बनाऊ भन्ने यो प्रकारको भाव राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईहरूलाई दिनको अन्तिममा चाहिँ कम हुन्छन्, उल्टै उनीहरूले तपाईहरूलाई अप्ठ्यारोमा पार्ने प्रयास गर्छन्, तपाईहरूलाई चाहिँ केही चुनौतीहरू दिन्छन् भन्ने यस्तो अवस्था देखिएको छ। केही खर्च वर्चमा वृद्धि हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। नराम्रा ठाउँमा तपाईहरूको खर्च हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। विशेष तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था हो। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै कोही पनि आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु अझ राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थीवर्गका लागि दिनको सुरुवातमा राम्रै सकारात्मक समय देखिन्छ, तर जब दिनको अन्त्यतिर हुन्छ तब तपाईहरूलाई पनि कहीँ न कहीँ अप्ठ्यारो परेको महसुस हुनेछ। दिमागले काम नगरे जस्तो, आफ्नो विषयभन्दा बाहिर ध्यान भड्किएको जस्तो तपाईहरूलाई आभास हुने समय देखिन्छ। आज त्यसैले तपाईहरूका लागि मध्यम भाग्यबलको समय छात्र छात्राका लागि हो। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ तपाईहरू अलि पराक्रमी तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ लाभयुक्त समय तपाईहरूका लागि पनि देखिएको छ। सरकारी क्षेत्रमा रहनेले चाहिँ दिनको अन्तिममा सचेत रहनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
लिब्रा तुला राशि।
तपाईहरू तुला राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहेको चन्द्रमा जब दिन ढल्किँदै जान्छ तब तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:17 सम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन छ।
आज मंगलबार पनि रहन्छ। सामाजिक काममा तपाईहरुको ध्यान केन्द्रित हुने संकेत देखिएको छ। आज राम्रा नराम्रा दुवै काममा तपाईहरु अगाडि बढ्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। हुन त तपाईहरुलाई राम्रै काम गर्न त मन लाग्छ, तर अरूको लैलैमा पर्नाले आफू अप्ठ्यारोमा पर्न सकिन्छ। अप्ठ्यारा कामहरू पनि गर्नुपर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। हुन त आज मेवा मिष्ठान्न प्राप्तिको समय पनि केही हदसम्म देखिएको छ। चाहना बमोजिम कार्य सम्पन्न गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। स्वास्थ्यमा देखा परेका खराब खराब समस्याहरूलाई सुधार गर्न सक्ने खालको समय पनि रहेको छ। अभिभावक वर्गबाट आवश्यक साथ सहयोग तपाईहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। मातृपक्ष आदिका समस्यालाई हल गर्न सक्नुहुनेछ। माता पिता आफन्त आदिबाट तपाईहरूले गरेका कामबाट विशेष लाभ लिन सक्नुहुनेछ। पारिवारिक सुख तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहन्छ। आम्दानीका क्षेत्रमा देखिएका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले राम्रो काममा राम्रै तरिकाले अगाडि बढ्नुपर्छ। घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले पनि विशेष अरूबाट साथ प्राप्त गर्ने केही अवसर प्राप्तिको समय हो। सम्मानित स्थान तपाईहरूलाई अरूले दिन्छन् भन्ने खालको समय देखिन्छ। अभिभावक वर्गबाट केही सहयोग तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरूको व्यक्तिगत चाहना पुरा हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। कृषि, वन, माटोसँग सम्बन्धित व्यवसायका लागि लाभयुक्त समय रहेको छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट तपाईहरूलाई केही खुसीका खबरहरू प्राप्तिको समय पनि रहन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। तपाईहरूले पारम्परिक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। मान प्रतिष्ठामा केही वृद्धिको समय रहन्छ। तपाईहरूले विशिष्ट व्यक्ति आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्ने खालको समय रहेको छ। दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहन्छ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि देखिएको छ। पश्चिम दिशातिर फर्किएर दैनिक काममा सक्रिय भए अझ तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ। उन्नति प्रगतिका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, केही खुसीको वातावरण तपाईहरूलाई मिल्छ। तपाईहरूले पनि नजिकैका मित्रबाट साथ सहयोग प्राप्त गर्न सक्ने खालको समय रहन्छ। तपाईहरूले अरूको चाहना बुझिदिनु पर्ने समय हो। प्रेमी प्रेमिकालाई पनि दिनको अन्त्यतिर राम्रो देखिएको छ भने दम्पतिका लागि पनि दिनको सुरुवातभन्दा अन्तिमको समय राम्रो हो र शिक्षा क्षेत्रमा रहनेलाई पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशिको आजको दिन के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिमा रहेको चन्द्रमा आज दिन ढल्किँदै जाँदा चाहिँ द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा कृष्ण पक्षको चन्द्रमाले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:17 सम्म तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरुका शत्रुहरू कमजोर हुने समय देखिन्छ। हुन त तपाईहरूले सबैलाई समेटेर काममा अगाडि बढ्न सक्ने समय हो। दिनलाई अलि रमाइलो तरिकाले बिताउँ भन्ने यो प्रकारको भाव पनि तपाईहरूलाई आउने समय चाहिँ देखिन्छ। सामाजिक र पारिवारिक सम्बन्धलाई सुदृढ बनाएर अगाडि बढ्न पाए हुन्थ्यो भन्ने यो प्रकारको भाव तपाईहरूमा जागृत हुनेछ। भन्नुको मतलब सुभाव तपाईहरूमा रहनेछ। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई सुमधुर बनाएर अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा घर परिवार आफन्त आदिसँग तपाईहरूले मिलिजुली अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक पक्षलाई आज राम्रो बनाउनका लागि विभिन्न समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले महत्त्वपूर्ण ठाउँमा आफ्ना कुराहरू राख्नुपर्ने खालको समय पनि रहन्छ र तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। विभिन्न सामग्री आदिको किनमेल गरेर अगाडि बढ्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नका लागि केही उपाय तपाईहरूले पत्ता लगाउने समय पनि रहेको छ। तपाईहरू जति पनि व्यापार क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, बन्द व्यापारका क्षेत्रमा देखिएका समस्यालाई हल गर्न चाहनुहुन्छ भने पनि राम्रो समय देखिएको छ। तपाईहरूले शत्रु पक्ष आदिलाई पनि आफूले सबक सिकाउन सक्ने खालको समय पनि रहन्छ। दिक्क लाग्दो र खराब समयको समाप्ति हुँदैछ। आजको दिनमा तपाईहरूले चाहिँ अरूको हितका लागि अगाडि बढ्दै गर्दा केही खुसी महसुस हुनेछ। डुब्न लागेको धनलाई फिर्ता ल्याउनका लागि निकै महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा लामो समयदेखि कुनै पनि काम रोकिएको छ, काम बनिरहेको छैन भने तपाईहरूले बनाउन सक्ने महत्त्वपूर्ण समय पनि रहन्छ। स्वादिष्ट व्यञ्जन प्राप्त हुने समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहे राम्रो हुन्छ। केही हदसम्म तपाईहरूलाई अप्ठ्यारो पर्ने थियो, केही चुनौतीहरू आउँथे भने पनि तपाईहरूको रक्षा हुन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि देखिन्छ। आध्यात्मिक क्षेत्रमा तपाईहरूले उच्च सफलता प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। तपाईँका पछाडि बसेर तपाईहरूको कुरा काट्ने व्यक्तिहरू चुप लाग्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा टाढा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, केही खुसी मिल्छ, तपाईहरूलाई शान्ति मिल्छ भन्ने समय पनि देखिन्छ। तपाईहरू जति पनि स्वास्थ्य बिग्रिएर प्रवास क्षेत्रमा तनावमा हुनुहुन्थ्यो भने अलि राहत मिल्छ। विद्यार्थीवर्गका लागि पनि विशेष लाभयुक्त समय देखिएको छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै राम्रो हुनेछ। तपाईहरू खेल क्षेत्रप्रति पनि रुचि राख्न सक्नुहुन्छ भने श्रमिक वर्गले पनि आफूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। नआत्तिकन आफ्ना काममा अगाडि बढ्नुहोला। आजको दिनमा विशेष अरूलाई सहयोग ज्यादा गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस, धनु राशि।
हजुरहरू धनु राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमा जब दिन ढल्किँदै जान्छ तब तपाईहरुको आफ्नै राशिमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 11:17 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा चुपचाप लागेर कुनै पनि काममा ज्यादा खट्नुपर्ने समय भन्नुको मतलब धेरै बोलिरहनुभन्दा पनि काममा खटिरहनु राम्रो हुने समय देखिएको छ। आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। तपाईहरूले कोही व्यक्तिहरूसँग हाँसखेलमा समय व्यतीत गर्न रुचाउने समय पनि हो अथवा त्यस्तो अवसर तपाईहरूलाई जोड्न सक्ने खालको सङ्केत पनि देखिएको छ। मनोरञ्जनका लागि तपाईहरूको ध्यान मन आकर्षित बन्ने समय देखिएको छ। आज मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउँदै गर्दाखेरि दिनको सुरुवातमा चाहिँ कहीँ न कहीँ अरूले केही अप्ठ्यारो पनि तपाईहरूलाई भन्न सक्छन्, तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूलाई केही खुसी मिल्छ, असन्तुष्टि तपाईहरूको समाप्ति हुन्छ भन्ने खालको समय पनि रहन्छ। अधुरा कामहरूलाई पूर्ण गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विभिन्न समस्या आदिलाई हल गरेर अगाडि बढ्ने तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि यस्तो देखिन्छ, यसरी भन्न खोजिएको हो। आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ। हुन त दिनको सुरुवातमा चिन्तै चिन्ता तपाईहरूमा ज्यादा रहन्छ, तर जब दिन ढल्किँदै जान्छ तब अलिकति कोही न कोही सम्झाउने व्यक्ति तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक काममा तपाईहरू सक्रिय बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरू विजयी बन्ने समय पनि हो। वाद विवादमा ज्यादा रुमल्लिनु राम्रो हुँदैन। परोपकारका क्षेत्रमा तपाईहरूको आकर्षण बढ्दै जान्छ भन्ने खालको समय देखिएको छ। आज आफूले ताके अनुरूप तुरुन्त काम नबने पनि दिनको अन्त्यमा सफलता प्राप्ति हुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले आफूभन्दा ज्येष्ठ व्यक्तिहरूलाई विशेष सहयोग गर्नुपर्ने खालको समय पनि रहेको छ। सुख दुःखमा, आय व्ययमा, सफलता असफलतामा झन्डै उस्तै उस्तै समय देखिएको छ। आज मनमा देखिएका निराशा र खिन्नता समाप्ति हुँदै जान्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले सही निर्णय गर्न सक्ने खालको समय पनि दिनको सुरुवातमा रहँदैन, तर दिनको अन्त्यमा चाहिँ निर्णय फेरि सार्थक रहन्छ, यसरी भन्न खोजिएको हो। तपाईहरूको प्रशंसा दिनको अन्त्यमा अरूले गर्छन् भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूभन्दा नजिकका व्यक्तिहरूलाई सहयोग गर्न सक्ने खालको समय पनि देखिएको छ। गुलाबी रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। आज पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्गका लागि विशेष राम्रो समय पनि देखिन्छ। हुन त तपाईहरूले अध्ययनमा विशेष जोड दिएर अगाडि बढ्नुपर्छ, त्यत्तिकै त कहाँ राम्रो हुन्थ्यो र, तर पनि तपाईहरूले मेहनत गरिरहँदा खासै नराम्रो हुँदैन, यसरी पनि भन्न खोजिएको हो। आज खेल क्षेत्रप्रति तपाईहरूको पनि रुचि बढ्ने, साथीभाइ आदिसँग घुलमिल हुन मन लाग्ने यस्तो हुन्छ। दिनको सुरुवातमा खर्चको मात्रामा वृद्धि हुनेछ। छात्र छात्रा विद्यार्थीवर्गका लागि प्रवास क्षेत्रमा रहेर अध्ययनमा अगाडि बढ्ने अथवा कार्य क्षेत्रमा काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने प्रवास क्षेत्र चाहिँ साह्रै राम्रो रहनेछ। अथवा स्वदेशबाट विदेश जानेलाई अलिकति झन्झट होला, तर पनि उहीँ रहेर काम गर्नेलाई राम्रो हो, यसरी भन्न खोजिएको हो। धैर्यवान बन्नुहोला। आज दिनको सुरुवातमा शत्रुबाट बच्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, सहयोगी राशि मीन, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
क्याप्रिकन, मकर राशि।
हजुरहरू मकर राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा 11औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 11:17 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहन्छ। आजको दिनमा पराक्रम र हिम्मतमा वृद्धि हुन्छ भन्ने खालको समय देखिएको छ। जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरुमा अलिकति केही समस्याहरू पनि देखा पर्नेछ। दिनको सुरुवातमा चाहिँ धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न रहने महानुभावहरूलाई केही खुसी मिल्छ भन्ने समय पनि रहन्छ। विशेष ज्ञानको उदय तपाईहरुमा हुनेछ। हुन त तपाईहरु कहीँ अज्ञानी जस्तो बनेर अगाडि बढ्नु पर्ने पनि हुन सक्छ। आफूले जानेका कुराहरू पनि पुरै खोलेर भन्न अलि गाह्रो पनि पर्न सक्ने खालको समय देखिएको छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र सामान्य तनावको सङ्केत पनि तपाईहरुका लागि देख्न चाहिँ दिनको अन्त्यतिर देखिन्छ अथवा कतै खराब खराब ठाउँमा खर्च पो भइहाल्छ कि भन्ने यस्तो अवस्था रहन्छ। दैनिक कामकाजको चाप तपाईहरुमा बढ्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुमा उत्पन्न भइरहेका विविध चुनौती र समस्यालाई हल गरेर अगाडि बढ्नुपर्ने खालको समय देखिएको छ। प्राज्ञिक क्षेत्रमा विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने खालको समय देखिएको छ। सांस्कृतिक गतिविधिमा संलग्न रहनुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आज सामाजिक कार्यमा तपाईहरुले ध्यान केन्द्रित गर्नुपर्ने खालको समय पनि देखिएको छ। आज सुरुमा राज्यस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरुले सही व्यक्तिहरूसँग आफ्ना मनका कुराहरू राख्न सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ धार्मिक क्षेत्रप्रति ज्यादा रुचि राख्नुभयो भने तपाईहरुप्रति भइरहेका विभिन्न वितृष्णाहरू हुन्छन्, जस्तै कार्यक्षेत्रमा मन लागिरहेको थिएन, अरूले भनेका कुराहरूमा चाहिँ विश्वास लागिरहेको थिएन भने केही मात्रामा तपाईहरुलाई राम्रो हुन्छ। खर्च वर्षमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ दिनको अन्त्यतिर भन्ने यस्तो प्रकारको समय देखिएको छ भने तपाईहरुले पहेँलो रङको प्रयोग गर्नु अझ श्रेयस्कर रहनेछ। यसरी अगाडि बढ्नुभयो भने चाहिँ तपाईहरुलाई धेरै ठुल्ठुलो हुन सक्ने अनहोनीबाट बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरुका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तर्क बहस आदि कोही व्यक्तिहरूसँग पर्ने समय हो। कुनै पनि विवादमा तपाईहरु परिरहनु राम्रो हुँदैन। दर्शनतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने समय पनि हो। भोग विलासतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै प्राइभेट क्षेत्रमा रहेर काममा अगाडि बढिरहने महानुभावहरूका लागि लाभयुक्त समय देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्नै काममा अगाडि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवाती चरण राम्रो हो, तर दिनको अन्त्यमा अरूको काममा अगाडि बढ्ने महानुभावहरूले ज्यादा भनाइ खानुपर्नेछ। राम्रो तरिकाले काममा अगाडि बढ्दै गर्दाखेरि पनि अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुमा रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरु जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ, दिनको सुरुवाती चरण राम्रै हो। केही अवसरको खोजीमा रहनेलाई अवसर पनि मिल्छ, तर दिनको अन्तिममा चाहिँ अवसर नमिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन तपाईहरुका लागि देखिएको छ। आज कसैले चाहिँ होहोरेको भरमा तपाईहरुलाई कुनै पनि काममा लगाइदिन सक्छन् र दिनको अन्तिममा चाहिँ काम छोडौँ छोडौँ तपाईहरुलाई लाग्न सक्ने, आफूले गरेको कामबाट वितृष्णा जाग्ने समय हो। छात्र छात्रा विद्यार्थीवर्गलाई दिनको सुरुवाती चरण निकै राम्रो देखिए पनि दिनको अन्तिममा चाहिँ ज्यादा चिन्ता तपाईहरुलाई थपिन्छ भन्ने समय रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुल अथवा पितृदेवता, कार्यसिद्धि मन्त्र ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू कुम्भ राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 11:17 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मङ्गलबार पनि रहेको छ।
आज चिताउँदै नचिताएका कुनै पनि कामबाट लाभ मिल्न सक्छ। जस्तै आफूले नसोचेको काममा खट्नुपर्ने अवस्था आउँछ। मातापिता वा मान्यजन आदिको आशीर्वाद तपाईहरूलाई नमिल्ने समय होइन, आशीर्वाद मिल्छ र मिल्यो भने अझ तपाईहरूलाई ऊर्जा प्राप्ति हुन्छ, काममा विशेष सफलता पनि प्राप्ति हुन्छ। आफूले गरेका काममा सक्रिय भएर अगाडि बढ्न मन लाग्नेछ, मान सम्मानमा वृद्धि हुँदै जानेछ। तपाईहरूले सही काममा अगाडि बढ्न सक्ने समय हो, साख आर्जन गर्न सक्ने खालको समय पनि रहनेछ। कर्मप्रति समर्पित भएर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। भाग्यबल बढाउने महत्त्वपूर्ण समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले सही व्यवसाय अपनाउन सक्ने खालको सङ्केत पनि देखिएको छ। आत्मिक उन्नतिका लागि गरिएको प्रयासमा सफलता मिल्दै जान्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा ध्यान दिनुपर्ने समय हो। अथवा तपाईहरूले चाहिँ कुनै पनि काम गर्दै जाँदाखेरि ती कामहरू छोडिएको थियो भने त्यसलाई अगाडि बढाउन सक्ने समय देखिन्छ। राज्य पक्षबाट प्रशंसा प्राप्तिको समय पनि रहन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउँछ, तर प्रतिस्पर्धीहरू बिस्तारै कमजोर हुँदै जान्छन् अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूलाई कसैले असहयोग गरिरहेको थियो भने आज केही सहयोगको बहाना गर्छन् भन्ने खालको समय पनि रहन्छ। हुन त बहाना मात्रै होइन, नजिकैका व्यक्तिबाट तपाईहरूलाई केही राम्रो पनि हुन्छ, सहयोग पनि मिल्छ भन्ने समय देखिएको छ। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमको माध्यमबाट आम्दानी प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग तपाईहरूलाई प्राप्ति हुनेछ अथवा विपरीत लिङ्गीप्रति माया मोह तपाईहरूको बढ्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूलाई विशेष शान्तिको अनुभूति हुने समय पनि रहेको छ। तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जामा वृद्धि हुनेछ। तपाईहरू कहीँ अप्ठ्यारोमा पर्नु भएको थियो भने केही राम्रो हुन्छ अथवा अरूलाई तपाईहरूले केही साथ दिनुपर्ने अवस्था आउन सक्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ आफू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले पनि केही खुसी लिन सक्ने खालको समय पनि देखिएको छ। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि देखिएको छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले चाहिँ आफ्नो घरायसी काम धन्दा आदिमा नै ज्यादा व्यस्त रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरू गृहिणी वर्गलाई पनि खुसीको समय हो भने घर घडेरी जग्गा जमिनका कुनै पनि समस्याहरूलाई हल गर्न चाहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबलको समय हो। विद्यार्थी वर्गलाई पनि राम्रो समय छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम श्री शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू मीन राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा रहने दिन हो। यानि कि आज बिहानको 11:17 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आज तपाईहरूमा केही जिम्मेवारी बढ्ने समय देखिन्छ। प्रेममय वातावरणको उदय हुने समय पनि रहेको छ। अरूले के भन्लान् कसो भन्लान् भन्नेतिर लाग्नुभन्दा पनि मैले गरेको कर्म सही छ कि छैन भन्ने दिशातर्फ उन्मुख रहनु राम्रो हुनेछ। धर्म कर्मप्रति विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। अध्यात्मतर्फ तपाईहरूको मन आकर्षित बन्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले जति पनि व्यापार व्यवसायमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, केही खुसीको वातावरण तपाईहरूलाई मिल्छ भन्ने खालको समय हो। काम धन्दाका क्षेत्रमा खटेर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने समय हो। लामो समयदेखि बिग्रिएको कुनै पनि समस्यालाई हल गर्ने समय पनि देखिएको छ। दम्पतिका बीचमा एक अर्का बीचमा भएका मनोमालिन्यको अन्त्य गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि जुरेको अवस्था हो। जति पनि दीर्घकालीन काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, राम्रो समय हो। हुन त दिनको सुरुवातमा केही चिन्ता ज्यादा रहन्छ, त्यसै त्यसै यस्तै त हो नि जति काम गरे पनि भन्ने लाग्छ, तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूलाई राम्रो हुँदै जान्छ, केही न केही खुसी मिल्छ भन्ने खालको सङ्केत देखिएको छ। कर्मचारी वर्ग आदिले तपाईहरूको प्रशंसा गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। घरायसी काममा दिलचस्पी रहन्छ भन्ने खालको समय देखिन्छ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई कहीँ न कहीँ आफ्ना कुराहरू राख्दै गर्दाखेरि पनि ख्याल गर्नुपर्छ। दिनको सुरुवातमा चाहिँ जिम्मेवारी तपाईहरूलाई बढ्छ। आफूसँग केही क्षमता छ थोरै मात्रै भए पनि भने अरूले तपाईहरूलाई केही न केही चाहिँ ध्यान दिएर आफ्ना कुराहरू सुनाउँछन् भन्ने खालको समय रहेको छ। एक बिहानै मनमा घरिघरि वैराग्य तपाईहरूमा रहन सक्नेछ। आजको दिनमा तपाईहरूले जस्तै खैरो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा अगाडि बढ्न सक्नुहुन्छ अथवा पहेँलो सेतो पनि प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भने तपाईहरूलाई केही राम्रो हुन्छ। आज दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसीको वातावरण पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय देखिन्छ। आज तपाईहरूले चाहिँ कुनै पनि झटारोमा चाहिँ आफ्ना कुराहरू राख्न हुँदैन। सही अनुसन्धान गरेर धर्मको व्याख्या गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय देखिन्छ। तपाईहरूले आजको दिनमा जस्तै धर्म प्राप्तिका लागि पनि कर्म गर्नुपर्छ, पुण्य प्राप्तिका लागि पनि कर्म गर्नुपर्छ भन्ने खालको समय रहनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कुनै पनि अध्यात्ममा केन्द्रित हुने व्यक्तिहरूका लागि निकै राम्रो समय हो। दिनको सुरुवातमा धर्म कर्मप्रति ध्यान जाने, राम्रा राम्रा व्यक्तिहरूसँग तपाईहरूको सङ्गत हुने, परिचय हुने यस्तो प्रकारको समय, नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुने समय पनि रहेको छ। दिन ढल्किँदै जाँदा पनि तपाईहरूले घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही मामलाहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिन्छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। यदि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि त्यस्तो देखिन्छ, यसरी भन्न खोजिएको हो र तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। यसरी हेर्दा दिन सकारात्मक हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ।